हस्, thank you. झर्ने बेला आयो, रोक्यो। Hi everyone, welcome to my channel. आज चाहिँ मदर्स डेको उपलक्ष्यमा हामी चाहिँ चितवनमा रहेको मौलाकालिका मन्दिरमा दर्शन गर्न जाँदैछौँ सबै फ्यामिली मिलेर। हाम्रो प्याकिङ पनि सबै रेडी भइसकेको छ र सबै भद्रगोल छ। सबै ब्याग सबै रेडी छ, इभान पनि रेडी छ। इसान चाहिँ तल झरिसकेको छ। मेरो चाहिँ यहाँ यस्तो ठुलो पिम्पल आएको छ, यस्तो दुखेछ कि ओ my God. अब चाहिँ हामी सबै रेडी भइसक्यौँ। अब हामी सबैजना गाडीमा जानेछौँ र हामी चितवनको लागि निस्कनेछौँ। ओहो, इबु त नेक पिलो लिएर अहिले उडेर जाला जस्तो देखेछ तिमी। अहिले निद्रा लाग्यो? Are you excited? Yes. कति वहाँ गएर के के गर्ने विचार छ हौ?
धेरै। खै के के गर्ने, त्यहीँ हेरौँला।
तिमीले चाहिँ त्यहीँ हेरौँला भन्दा भन्दा तिम्रो जिन्दगी जाने भयो।
ल हामी चाहिँ पोखराबाट हिँडिसक्यौँ है। अनि हामी मन्दिर दर्शन गर्न जाने हो नि त, त्यही भएर हामी बिहान बिहान 6 बजे नै पोखराबाट हिँड्यौँ। र अहिले पोखरादेखि मुग्लिनसम्मको बाटो चाहिँ यस्तो राम्रो छ कि, ल हेर्नुहोस् त है, यस्तो राम्रो छ। त्यही भएर हामी पोखरादेखि मुग्लिन चाहिँ ठ्याक्क 2 घन्टामा पुग्छौँ। हामी कति छिटो मुग्लिन आइपुग्यौँ होइन। अब त्यसपछि हामी राइट टर्न गरेर हामी नारायणघाटको बाटो जानेछौँ। ल हेर्दा हेर्दै हामी नारायणघाटको बजार पनि आइपुग्यौँ।
गाडी चाहिँ त्यहाँ छ। ल, पूजाको सामग्री यहाँ किनेर हामी यहाँबाट मौलाकालिका मन्दिर जाँदैछौँ। इभान पनि यहाँ मेरो पछि पछि छ। गाडी चाहिँ माथि नै जान्छ अरे, त्यही भएर हामी केबल कार नचढिकन गाडीमै जाँदैछौँ।
ल हामी पनि गाडीमै गयौँ है। केबल कारको रेट चाहिँ एराउन्ड 700 छ अरे होइन। अनि मोस्टली मान्छेहरू चाहिँ के गर्छन् भने बाइक स्टोर हुनेहरू बाइक स्टोरमा जाने भए, नभए कतिजना चाहिँ टेम्पोमा पनि जाँदो रहेछन्। टेम्पोमा तपाईँहरू टु वे 350मा लाने ल्याउने गर्दो रहेछ। अनि त्यही भएर चिप पनि भयो। त्यही भएर मोस्टली मान्छेहरू चाहिँ बाई रोडै जान प्रिफर गर्छन्। अलिकति धुलो छ तर ठिकै छ।
ल अहिले चाहिँ हामी यो पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। सानो लगेजभित्र राख्दैछ। छोरा भएपछि के को फिकर। हामीले चाहिँ गाडी यहाँ राखेर अनि माथि हिँड्दै जानु पर्दो रहेछ। यो बाटो चाहिँ पुरा अफ रोड रहेछ है, धुलै धुलो छ। अब यहाँ हिँड्नु पर्यो हामी।
शिक्षाको मम्मी आउँछ भन्थ्यो, उसको दिदी।
केबल कारबाट आउने बाटो रहेछ यो चाहिँ। वहाँ छ केबल कार, यहाँबाट चाहिँ माथि जाने। ल यो मेन गेट। मौलाकालिका मन्दिर चाहिँ यहाँ पछाडि हुनुहुन्छ। अनि हामी भर्खरै दर्शन गरेर भ्याइसक्यौँ। म कति काली देखेको कि हिँडेर आएर होला नि माथि, अनि पसिना पसिना भएको छ। मेरो स्वर पनि नाके भएको छ, रुगा लागेर एकदमै गाह्रो भएको थियो, त्यही भएर स्वर पनि कस्तो नाको भएको छ। ल हामीले दर्शन गरेर भ्याइसक्यौँ। तिमीले परेवालाई चारो पनि हालिसक्यौ होइन? हालिसक्यौ। ल गुड बोय। ल अब हामी एउटा दुइटा फोटो खिच्छौँ अनि त्यसपछि हामी तल जान्छौँ है।
म सँगसँगै तपाईँहरूले पनि दर्शन गर्नु मौलाकालिका मन्दिरको। गणेशजी,
खिच्दिन्न।
शिवजी, कालभैरव, हनुमानजी।
आजको दिन चाहिँ एकदमै क्लाउडी छ। यो पारी चाहिँ भयो भरतपुर, यो वारी भयो गैँडाकोट। नरिवलको दुध पाइन्छ।
र यो हो भरतपुर सिटी। भरतपुर सिटी चाहिँ रेणुदाले जुस राम्रै बनाएको रहेछ क्या।
र हामी चाहिँ यो होटलमा इन्टर गर्दैछौँ। Welcome drink खाँदैछ इभानले चाहिँ।
अमिलो नि गुलियो नि।
हो र? वा, होटल त राम्रै रहेछ। कहाँ गयो यिनीहरू मलाई छोडेर? उहाँ रहेछ मङ्कीहरू। त्यता रुम। अनि तिमीहरू कहाँ गएको त? ए भगवान्, लाइफमा स्विमिङ पुल नदेखे जस्तो गरेछन् यिनीहरूले। यसले पनि होटल चाहिँ स्विमिङ पुलकै लिने भनेर हैरान बनाएको थियो। ल, हामी चाहिँ रुम चेक इन गरिसक्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ, 5जना बस्नको लागि एउटा मास्टर बेडरुम अनि त्यसपछि एउटा एक्स्ट्रा बेड छ। छ र त त्यहाँ तिनवटा पानी छ यहाँ, कफी टेबल। अनि यता यसले मेरो डिस्टर्ब गरिदियो कि। हामी चाहिँ एकछिन रेस्ट गरेको है, अनि त्यसपछि यिनीहरूलाई देखाउँछु है म। ओ नो इभान, किसानले चाहिँ दामी स्विमिङ गर्छ कि। यस्तो स्विमिङ गर्न मन लाग्यो कि है। इभान त अस्ति फिस्टल फन पार्क पनि गएको हो है, तैपनि उसलाई यस्तो गर्न मन लाग्यो कि यिनीहरू होटलमा आउने बित्तिकै फर्स्टमा चाहिँ स्विमिङै गर्ने भने कि लाइफमा स्विमिङ पुल नदेखे जस्तो गरे कि यिनीहरूले। है इबो, लाइफमा स्विमिङ पुलै नदेखे जस्तो गरे है। किसानले अझ होटल हेर्दा पनि उसले स्विमिङ पुल भएकै होटलमा बस्ने भनेर त्यो अनुसारले चेक इन गरेको। र चितवन चाहिँ यस्तो गर्मी छ, ओ my God, भन्न सक्दिनँ, मलाई त टाउको दुखेर आएको छ। सो हाई एभ्रिवान, अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ र हामी स्विमिङ खेलेर भ्याएर नुहाइसकेपछि हामी एकछिन बाहिर निस्किँदैछौँ। अब हामी सौराको मार्केट डुल्छौँ र हामी त्यहाँ थारू डान्स पनि हेर्छौँ अनि हामी डिनर पनि उतै गर्छौँ। मुवा चाहिँ अलिकति सन्चो नभएको भएर रुममै रेस्ट गरिराख्नु भएको छ। म, इशान, इभान र मिस्टर कुँवर चाहिँ हामी सौराको मार्केटतिर जाँदैछौँ। अब त्यहाँ हेरौँ ल। अहिले हामी छौँ सौराहा र यहाँ छ, यो के हो बाबु? हर्स। हेर त कस्तो सुन्दरी बनाएको मेकअप सेकअप गरिदिएर। ए यता नि हेर न कस्तो राम्रो बनाएर राखेको। अब हामी यहाँबाट हेर्छौँ भ्यू। खोइ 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 बोटिङ हो, my God boating हो। यहाँ यस्तो छेउमा बसेर रातिको भ्यू हेर्दै, पहिले पहिले यहाँ छेउमा यहाँ सबै बेलुका भइसकेपछि यहाँ वाइल्ड एनिमल्सहरू नि आउँथ्यो, तर अहिले खोइ मान्छेको सङ्ख्या धेरै भएर हो कि के हो, आजभोलि चाहिँ आउँदैन। अनि यो रेस्टुरेन्टकोबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। भ्यू हेर्नलाई भनेर उहाँ माथि झ्याल जस्तो कि कस्तो ठाउँबाट पनि मान्छेहरू बसेर भ्यू हेरिरहेछन्। Can you spot the crocodile? Oh my God, पानी पर्यो, त्यही भएर सबै लाखा धुमी लगाइसक्यो। अब हामी पनि अब थारू डान्स हेर्ने भनेको है, अब हेर्न पाउने हो कि होइन, किनभने हामीले ओपनमा हेर्ने भनेको त्यो होइन त, हामीले त्यो जुन हलभित्र भएको चाहिँ नहेर्ने भनेको, हामीले ओपनको हेर्ने भनेको। अब त्यो थारू डान्स हुन्छ कि हुन्न हेरौँ है। ओ हामी यहाँ थारू डान्स हेर्न आइरहेको। ल हामी चाहिँ इन्टर गर्दैछौँ यो थारू भिलेजमा थारू डान्स, कल्चरल डान्स हेर्नको लागि। यहाँ हामीलाई welcome गर्दै हुनुहुन्छ दुईवटा बडीगार्डले, यता एउटा हुनुहुन्छ र यता एउटा हुनुहुन्छ। अनि यहाँबाट हामी इन्टर गर्छौँ। इन्टर गरेपछि यस्तो राम्रो हल छ यहाँ, कस्तो राम्रो रहेछ कि यहाँभित्र। ओ my God, सबै यो थारू कल्चरहरूको हेर न।
तिमीलाई कस्तो लाग्यो यहाँ? राम्रो लाग्यो लागेन?
राम्रै छ।
राम्रै छ। What is mean by राम्रै छ? कि राम्रो छ कि राम्रो छैन? होइन, यति एम्बियन्स हेरेर पनि थाहा हुन्छ त कस्तो छ यो डेकोरेसन। हेर न कस्तो राम्रो, कस्तो सफा। अनि यहाँ हेर, अनि यसरी हो डान्स गर्ने। This is Tharu dance. यहाँ चाहिँ तपाईँहरूले थारूसँग रिलेटेड पेन्टिङहरू देख्न सक्नुहुन्छ। यहाँ यो के गरेको? हलो जोतेको। यहाँ यस्तो छ, पानी परेन भने चाहिँ बाहिर ओपन प्लेसमा हुँदो रहेछ प्रोग्राम, अनि पानी पऱ्यो भने चाहिँ भित्र हलमा हुँदो रहेछ। अहिले सिमसिम पानी परिरहेछ, अब पानी नपरे हुन्थ्यो, हामी बाहिरै बसेर हेर्न मिल्थ्यो। अनि ड्रेसहरू, थारू ड्रेस लाउने इच्छा छ भने पनि यहाँ सबै एभाइलेबल छ। ल, थारू डान्स हेर्नु मन लागेको छ भने तपाईँहरू चाहिँ यहाँ आउनुहोला। त्यो चाहिँ के हो, भ्यू टावर जस्तो छ। अनि यता चाहिँ यहाँ सबै रुमहरू रहेछ यहाँ, तर यहाँ चाहिँ सब रुम प्याक छ अरे। ल, अब बल्ल पर्फर्मेन्स सुरु हुन लागिसक्यो। अब फायर डान्स। ओ, फायर त डेन्जर हुन्छ है बाबु, रिस्की। त्यो लाइट कस्तो खालको लाइट आएको? खोइ त, ए, मैले त लट्ठीधरि नदेखिरहेको कि लास्टमा त। ओ, पिकक डान्स।
ए उता पो थियो, हामीतिर त आएन। Clap, clap, clap. Clap, clap, clap. Ishan, clap.
Everyone, to participate to perform this dance. So hope you enjoy dancing with them.
So this is the last performance and we also can join.
Thank you and good night, everyone.
के डान्स रे?
हामी सबैले जोइन गर्नु मिल्छ अरे। This is the last performance.
जानुहुन्छ।
That's it. ल फिनिस। यहाँ त के खाजा पो आएछ त। सो आजको यो थारू प्रोग्राम चाहिँ हामीले हेरेर भ्याइसक्यौँ। अब हामी होटलतर्फ जाँदैछौँ। सो इभान, तिमीलाई कस्तो लाग्यो?
9 बज्यो। रमाइलो लाग्यो।
रमाइलो लाग्यो? 1 घन्टाको प्रोग्राम हुन्छ भनेर चाहिँ इभानले चाहिँ एकदमै झ्याउ मानिराखेको थियो कि कस्तो हुन्छ भनेर उसले झ्याउ मानिराखेको थियो है। त्यही भएर कतिचोटि कति घन्टाको हुन्छ त्यो प्रोग्राम भनेर सोध्या सोधै थियो, सोध्या सोधै थियो। तर प्रोग्राम सुरु भइसकेपछि चाहिँ यस्तो मजा आयो कि होइन, कति छिटो सक्यो हामीलाई पनि थाहा भएन है, हो कि होइन? अब भोलि भेटौँला। Good night.
Bye bye.
Hi everyone, good morning.
Good morning.
आज डे 2 सौराको दिनमा र हामी अहिले कहाँ जाँदैछौँ इबु?
Jeep safari.
Jeep safari र हामी क्यानोइङ गर्न जाँदैछौँ। अनि हामीले ब्रेकफास्ट गरिसक्यौँ, रेडी भइसक्यौँ र हामी निस्केर अब जिप सफारीको लागि जाँदैछौँ। ल तपाईँहरूले पनि हेर्नु हाम्रो jeep safari.
Bye bye.
Excited इबु? यस। हामी जाने जिप चाहिँ यो हो। ल हाम्रो सबै टिमहरू यहाँ रेडी हुनुहुन्छ जिप सफारी गर्नको लागि। Ready for the safari.
उदाउँदै जानु क्या।
जङ्गलमा के के देख्छौ होला इभान?
थाहा छैन।
तिमीलाई केही थाहा हुँदैन, केही थाहा हुँदैन।
फर्स्ट टाइम हो त।
फर्स्ट टाइम होइन, तर त्यही पनि के के देख्ने इच्छा छ भन्ने हुन्छ। दोभान बागमारा। ल यहाँबाट जङ्गल इन्ट्रो भयो। यहाँ पिकक देखेको थियो, पिकक कहाँ लुक्यो फेरि डराएर। ए उता गयो। कति राम्रो है।
भालेको चाहिँ सिङ हुन्छ के अरे, बत्ती हुँदैन, डियर।
Spotted deer. Deer spotted. ल स्पटेड इगल। ल भयो भयो। So far So good. Having fun. यो कस्तो राम्रो देखेको कि यो।
त्यसो
काठको फुल रहेछ। राइनो देखेछ है, rhino rhino rhino. Where is the rhino? Oh my God! Oh my God! यही हेरेको हामीलाई
दुईटा एउटा
नखराउनु।
नगरेर
Oh my God!
त्यो त बोचा
Did you see the rhino? Yes.
सानो हेऱ्यौ।
ल त्यो गाडीहरू पनि लकी रहेछ, तिनीहरू पनि देख्न पाएँ। ल बाई राइनो।
अर्को नि आयो उताबाट गाडी।
ए भएको जति गाडीहरू सबै यहीँ जम्मा होला जस्तो छ।
उता आउँछ उता।
कतिवटा त्यही गाडी
त्यो पनि आउँछ, त्यो सबै आउँछ नि यहीँ।
हामीले जति क्लोज त कसैले पनि देख्न पाएनन् कि।
के थाहा गएर हान्छ यो अझै क्लोज देख्छन् भने सबै। यो त सबैले देखिहाल्यो नि अब क्लोज यहीँ चाहिँ के
हाम्रो त यहीँ आएको थियो नि।
गाडी ठ्याक्कै हेरेर यहाँले हेर्नु पाइयो नि।
सबैले।
अगाडि बोल्नु पाइयो।
हजुर भयो।
ल जाऊँ अब।
ल भयो, मजा आएन?
Happy new year.
मजा
ल त्यही हो, हामी चाहिँ लकी भयौँ, हामीले चाहिँ देख्न पायौँ राइनो।
अब त्यसरी बाघ र भालु देख्नु पाएँ।
यहाँ मोस्टली देखिने भनेको राइनो नै हो,
राइनो कहिले कहिले त्यही पनि देखिँदैन म्याडम।
होइन भन्नाले कि त्यो सबैले हेर्न खोज्ने भनेकै राइनो त हो नि यहाँ।
आज मसँग तिन चार खाँदैन भइरहेको।
स्पेसली भनेको राइनो, राइनो भएपछि हाम्रो सफारी सफल भयो क्या।
अँ एकदमै सफल भयो।
राइनो
साइड आउनु पर्छ।
ल congratulations Siddhu, you made it.
गैँडा देख्ने भनेको चाहिँ सफारी आएर गैँडा पनि देखेन।
बाटोमा बाटोमा
भागिहाल्यो हौ, भाग्यो।
भाग्यो है भाग्यो।
1 2 3 run. यसो यसो 1 2 3 run.
लु भागिहाल्यो।
भन्दैन भन्ने।
मेरो त ठुलो
ए यहाँ नि यति धेरै रहेछ।
एउटा दुईटा तिन चार पाँच छ सात आठ नौ 10।
ल अब लास्टमा चाहिँ अब भैँसी हेर,
भैँसी ल भैँसी
हाम्रो चाहिँ कस्तो भयो यात्रा ल भन्नु है।
रमाइलो भयो, राम्रो भयो।
राम्रो भयो, रमाइलो।
ह्याप्पी
दुईटा चाहिँ देख्न पाइयो नि त्यही।
ए आमा त्यस्तो
ल हामी बसेको होटल चाहिँ त्यो छ, छेउमा चाहिँ यस्तो ग्रिनेरी छ, अगाडि चाहिँ हात्ती आएको छ।
आमा बोरिङको पानी आमा यो धानमालाई आमा हजुर यहीँको सिक्यो।
हामी अहिले फेरि अर्को नयाँ लोकेसनमा आएका छौँ। हामी क्यानोइङ राइड पोइन्टमा आएका छौँ अहिले। यो हो डुङ्गा घाट। ल हामीले चाहिँ 2 घन्टाको जिप राइड पछि अहिले फेरि हामी आएका छौँ बोट राइडको लागि। हामी डेढ घन्टाको बोट राइड गर्नेछौँ।
त्यसैले देखाइन्छ गएन है। ऊ त्यो डुङ्गा चलाएको नि हो त्यो दाइले।
ल अब उहाँ चाहिँ हामीलाई बोटले कुरिरहेछ, हामी त्यो बोट राइडमा जानेछौँ अब।
अङ्कल के अङ्कल? ल
ल हामी यसरी जङ्गल हिँडी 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 बोटिङको लागि जाँदैछौँ। इभान र म चाहिँ पछि पछि छौँ, बाउ छोरा चाहिँ सान र बाउ चाहिँ अगाडि। कस्तो भइरहेछ इबु?
अहिलेसम्म राम्रै छ।
रमाइलो भइरहेछ भन न, रमाइलो। ल तिमीले अघि जङ्गल सफारी गर्दा के के देख्यौ?
रमाइलो। एनिमल।
एनिमल।
एनिमलको नाम भन्ने कष्ट गर्नुहुन्छ?
Rhino, peacock, Monkey,
Yes. Yes.
Deer.
Deer. Main त हामीले राइनो देखेको है। ल ओके, let's go.
यहाँ क्रोकोडाइल देखिन्छ।
अँ, यहाँ क्रोकोडाइल देख्यो होला है। ल गर्मी हुन्छ।
प्लास्टिकको डुङ्गा हो तपाईँको, यो फाइबर कोटेड गरेको छ।
खासै फाइबरको कोटेड पनि फाइबर हो कि पुरै फाइबर हो?
यो चाहिँ हजुर फाइबर कोटेड गरेको हो क्या। तपाईँको यो पुरानो डुङ्गाहरू पुरानो हुँदै जान्छ, लिकेजहरू हुन्छ नि त, अनि तपाईँको पानीहरू रसाउँछ।
फाइबर कोटेड गरेपछि लिक भएन।
अनि फाइबर यो कोटेड गरेपछि डुङ्गा किन्नै महँगो पर्ने भयो होइन अहिले चाहिँ। त्यही भएर यो फाइबर कोटेड गरेपछि अब तपाईँको पानीहरू लिकेज हुँदैन, त्यही भएर चाहिँ यो रिपेयरिङ गरेको, मर्मत गरेको है।
ए
डुम्रे खोला, हजुर डुम्रे रिभर जुन चाहिँ हाम्रो तल गएर हाम्रो राप्ती खोला मिसिन्छ, राप्ती नारायणी त्रिवेणी हुँदै गङ्गा लास्टमा जाने भनेको सबै पानी जाने भनेको गङ्गैमा हो, गङ्गा मिसेर मिसिने हो।
ढुम्रे होला। अँ अँ
स्पेसली अब हामी यहाँ आउने भनेको दुई किसिमको गोहीहरू हेर्न भनेर आउने हो होइन।
अँ
एउटा घडियाल गोही भन्छ, लामो चुचुवाला लङ स्नोटवाला, त्यसले के फ्रेस वाटरमा बस्ने, माछा मात्र खाने, जुन चाहिँ क्रिटिकली इन्डेन्जर स्पेसिस, जुन चाहिँ हाम्रो नेपाल र इन्डियामा पाउँछ, अरू ठाउँमा पाउँदैन। अब वर्ल्डमा चाहिँ हाम्रो 22 किसिमको गोहीहरू पाउँछ, जसमध्येको दुई किसिमको गोहीहरू हामी कहाँ नेपालमा पाउँछ तपाईँको, जसको सर्ट एन्ड फ्ल्याट माउथ हुन्छ, जसले जे पनि खान्छ, माछा मासु पायो भने मान्छे पनि खान्छ। मगर गोही भनेको अलिकति एग्रेसिभ खालको, डेन्जर खालको हुन्छ नि। घडियाल चाहिँ शान्त, हजुर मगर
नामै नामै मगर कोही।
ए
बुच्ची खालको हुन्छ नि, थेप्चे खालको हुन्छ, पानीमै हुन्छ।
जसरी पानी हुन्छ नि अहिले यहाँ।
गोहीहरू चाहिँ अब त्यस्तो हुँदैन, तर यो टाइम भनेको गोहीहरूको ब्रिडिङ टाइम, अहिले चाहिँ अन्डाहरू दिने होइन, बच्चाहरू निकाल्ने समय हो।
अहिले त एट्याक त गर्दैन, एट्याक गर्दैन।
त्यही भएपछि यो बेला भनेको गोहीहरू चाहिँ खासै धेरै देखिँदैन है, यो गर्मी महिनामा खासै धेरै देखिँदैन। यिनीहरू किन क्वाइट प्लेसतिर जाने, स्यान्ड ब्याङ्कतिर जाने, अन्डाहरू पार्ने, अन्डाहरू कुरेर बस्ने गर्छ होइन।
अँ
यो बेला चाहिँ खासै धेरै देखिँदैन। अनि यो बेला अलिकति मगर गोहीहरू एग्रेसिभ पनि हुन्छ, फेरि त्यो नजिकै गएर डिस्टर्ब गऱ्यो भने टोक्न आउँछ क्या, झम्टिन आउँछ यो बेला चाहिँ।
त्यति गहिरो त रहन्छ।
यो चाहिँ अब स्पेसली हामी क्यानोइङ आउने भनेको दुई किसिमको गोहीहरू हेर्न, चराचुरुङ्गी हेर्न होइन।
जलकुम्रीहरू।
यो हामी चाहिँ आउने भनेको नेचरसँग इन्जोय गर्ने, नेचरको भाइब्स लिने, नेचरसँग रमाउने, चराचुरुङ्गीको आवाज सुन्ने होइन, खोलाको कलकल आवाज सुन्ने, बगेको पानी, कहिलेकाहीँ अब गैँडाहरू पनि देखिन्छ पानीमा होइन। गैँडा त अब बिहानै मजाले देखिसक्यो है।
अँ देख्यो मजाले।
पानीमा कहिलेकाहीँ गैँडाहरू पनि देखिरहेको हुन्छ, कहिलेकाहीँ बाघ पनि भेटिरहेको हुन्छ होइन।
अँ
नपाएको होइन, बाघ पनि छ, सबै कुरो छ। अब लकको कुरो हो, चान्सको कुरो। हिजो है चाहिँ खोपेर बनाउने हो होइन, डग आउट क्यानो भन्छ। यो चाहिँ अब तपाईँको स्पेसली चाहिँ चापको रुखबाट बन्छ, अनि सिमलको रुखबाट पनि बन्छ होइन, करमको रुखबाट पनि बन्छ।
ए यो है, यो बोट।
तर सबैभन्दा बलियो टिकाउ भनेको चापको रुखको हुन्छ है।
ए
सिमलको रुखको चाहिँ खासै पानी सहँदैन होइन, अनि त्यही भएर पानी चाँडै गल्छ।
सिमलको चाँडै कुहिन्छ।
यो सिमल भनेको ऊ त्यो होइन, ऊ त्यो सिमल भयो।
सिमल।
तर यो चाहिँ अब चापको रुखको चाहिँ सबैभन्दा राम्रो बलियो हुन्छ है।
भयो।
हामी चाहिँ नेपालभरिमा चाहिँ 9 किसिमको किङफिसर पाउँछ, जसमध्ये नर्मल्ली हामी क्यानोइङ जाँदा चाहिँ 4 किसिमको देख्छौँ। एउटा व्हाइट थ्रोटेड, एउटा स्ट्रोक बिल, एउटा पाइड, एउटा कमन।
ल फोटो खिच्दैछु।
जसमध्येको यो चाहिँ स्ट्रोक बिल किङफिसर है, माटी कोरे।
चुच्चो कस्तो राम्रो है
यसले माछा खान्छ होइन?
हजुर माछा खान्छ। तिनीहरू आउनु लाग्यो भने उडाइदिने उडु उडु आऊ, उडा उडा।
किङफिसर, कस्तो राम्रो कलर के।
हावा पनि आहा, मजा पनि आहा। जुत्ता त आएन होला है, जुत्ता महँगो भएर आएन, मजा मात्र आयो। ओ ओ ओ एसियन ओपन बिल स्ट्रोक, यसलाई चाहिँ घुङ्गी फोहोर भन्छ है।
उड्यो उड्यो उड्यो।
यसले चाहिँ स्नेलहरू घुङ्गी खाने भएर यसको नाम चाहिँ घुङ्गी फोहोर।
यसले सर्प खाइन्छ है?
सर्प खाने, यसले घुङ्गी मात्र खाने। अर्को ठुलोले खाने हो सर्प, लेसर रेजिस्टेन्ट स्ट्रोक भन्छ। गरुड भुँडी फोहोरले चाहिँ सर्प खाने। किन घाँटी माला लाउने हो र?
बाई बाई। अन्ज अजिङ्गर निस्किनु त।
माला लाउने भए भन्नुहोस्, म समातेर लगाइदिइहाल्छु माला।
तर यहाँ लाइफ ज्याकेट चाहिँ लाउनु नपर्दो रहेछ है।
ऊ माछा, ऊ
मछली झल्की रानी।
माछा हेर्नु है, माछा।
त्यो पानीमा राम्ररी हेर त बाब, खोलाको अलिअलि आवाज नै आइरहेछ। त्यहाँ चाहिँ तालमा चढे जस्तो भएको थियो क्या।
यो चाहिँ अब घुङ्गी फोहोर छ है, यो घुङ्गी फोहोर। यो फेरि यो सरले फेरि मार्न पाइँदैन भनेर सोधिहाल्नुहुन्छ फेरि। ऊ घुङ्गी फोहोर
के हो घुमी फोहोर भन्ने?
चरा अघि मैले देखाएर देखेन।
ए
त्यो त
ए अँ त्यहाँ रहेछ।
घुङ्गीहरू खोजिरहेको कि त्यसले स्नेल खोजिरहेको।
ए हस्, thank you. झर्ने बेला आयो।
यहाँबाट छुट्टिनु पर्ने हुन्छ। Thank you भन्ने काम हजुरहरूको उहाँले ल्याइदिनु भयो।
ल धन्यवाद ल भाइ, राम्रोसँग ल्याइदिनु भयो। अर्को बोट उता आउँदैछ। ल अब हामी चाहिँ हाइकिङ जानुपर्ने रे। 1 आवर 1.5 आवरको चाहिँ हाम्रो क्यानोइङ राइड सकियो। अब हाम्रो कति 10 15 20 आधा घन्टाको हाइकिङ सुरु हुन्छ यहाँबाट। अनि त्यसपछि हामी फेरि जान्छौँ सौराहा चोकमा। ल इबु हाइकिङ सुरु भयो। Stick, do have stick? त्यो बोतल बाबालाई समात्न देऊ। त्यो क्याप लगाउ न, गर्मी हुँदैन नि।
भएको होइन, बन्द भएको।
18 वर्ष भयो बन्द भएको।
पहिला चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जभित्र 7वटा होटलहरू थियो।
हजुर।
टाइगर टप्स नाम सुन्नुभयो होला हजुरले होइन?
यो व्यक्तिगत होइन यो।
Tiger Tops, Temple Tiger, Machan, Gaindawala camp, Island Jungle Resort, Sijil लगायतका 7वटा होटल थिए। जसमध्येको यो चाहिँ गैँडावाला क्याम्प, जुन चाहिँ हाम्रो महेन्द्रको फुपूको होटल। पहिला पहिला अब रोयल फ्यामिलीको सदस्यहरू, भिआइपी टुरिस्टहरू, भिआइपी पाहुनाहरू आउँदाखेरि बस्ने होटल हो। यो चाहिँ सन् 2008देखि चाहिँ यो बन्द अवस्थामा छ। अहिले चाहिँ यो 18 वर्ष भयो बन्द भएको है।
ध्वस्त रहेछ सबै, सिसाहरू फुटेर।
यो हाम्रो सरकारी नै हो। यो चाहिँ होटल अब कस्तो भने अब यो होटलभित्र बस्तीहरू सञ्चालन गर्न पाउँदैन, होटलहरू सञ्चालन गर्न पाउँदैन, त्यही भएर चाहिँ यो निकालेको हो कि बन्द गरेको।
यहाँ चाहिँ किचन थियो होला नि त। रोयल फ्यामिलीहरू गएपछि यो पनि सकियो।
के भन्छ दामोदरले?
र मेरो छोराको स्टिक चाहिँ आफूभन्दा ठुलो स्टिक छ। त्यो स्टिक के अरे लिएको पनि उल्टो भयो कि। के को आवाज सुन्यौ? चरी, कुन चाहिँ चराको? यहाँ चाहिँ एलिफेन्ट हुन्छ। अहिले सबै एलिफेन्टहरूलाई चाहिँ फिल्डमा लिएर गएको छ कि चराउन भन्छ नि, नत्र भए यहाँ सब एलिफेन्ट राख्ने ठाउँ हो। त्यहाँ त एउटा त्यो ठुलो चेन छ नि, त्यहाँ एउटा, अर्को चेनमा एउटा, त्यो चाहिँ टावर। त्यहाँ माथि भ्यू हेर्दै खाने टेबल पनि रहेछ। गाइड दाइले भन्नुभएको भाइले, यहाँ चाहिँ सरकारी हात्तीहरू मात्रै पाल्ने ठाउँ अरे। जुन हामीले एलिफेन्ट राइडहरू गर्छौँ नि, त्यो चाहिँ प्राइभेट हात्तीहरू हो। यो चाहिँ सरकारी हात्ती राख्ने ठाउँ। फेरि हामी जङ्गल राइड जाँदैछौँ, जङ्गल वक। थकेला इबु? तिम्रो हेयर कट अस्ति काटेको हेयर कट चाहिँ दामी छ कि। Can you please show me? Wow. यो तिनवटा केटा मान्छेसँग हिँड्यो, कहीँ फोटो खिच्दा नि धेरै दिँदैनन्। इभानले त अलिअलि दिन्छ है इबु। बाबा एन्ड दादा कति खिच्नु पर्ने, कति भिडियो बनाउनु पर्ने भनेर यस्तो गाली गर्छन् कि रिसाउँछन् कि धेरै बनाउनु दिँदैन। यस्तो केटा मान्छेहरू भनेको केटै हुँदो रहेछन् कि। तिमीले त दिन्छौ है बाबु, तर अघि बाटोमा अलिअलि खिच्देऊ न भन्दा नि खिचिदिन्छ। मलाई छाती दुखिरहेछ कि। हिजो स्विमिङ पनि गरेँ नि, मलाई रुवा लगाइरहेको थियो नि त, अनि त्यही भएर सन्चै भएको थिएन। आज त्यो के अरे कफै निस्केको छैन कि, खोक्दाखेरि यस्तो घाँटी दुखिरहेछ, छाती दुखिरहेछ। ओ जङ्गल पछाडि कोही छैन, म एक्लै छु। ओ my God, बाघ आयो भने what to do. Half an आवरको hike पछि चाहिँ अब हामी फेरि आइपुग्यौँ बाहिर। ल यो हो चितवन नेसनल पार्क। यहाँबाट अब हामी बाहिर निस्क्यौँ, अनि त्यसपछि हामी हाम्रो गाडी चढेर होटल जान्छौँ, किनभने मुवा त्यहीँ हुनुहुन्छ। मुवालाई पिक गरेर अनि त्यसपछि हामी होटलबाट चेकआउट गर्छौँ बल्ल। ल अहिले हामी चाहिँ होटलमा आइसक्यौँ र हामीले सबै हाम्रो लगेजहरू प्याक पनि गरिसक्यौँ। मेरो रुमबाटको भ्यू चाहिँ म देखाउँछु ल। ल बाहिर चाहिँ यस्तो छ, मकैबारी दराम दराम, अनि उता चाहिँ त्यो धान होला, यस्तो हरियाली छ। तर पनि सौरा चाहिँ एकदमै गर्मी लाग्यो। अब अहिले 12 बजिसक्यो है। हामी खास मेघौली पनि जाने भन्ने प्लान थियो, अनि त्यसपछि नारायणीको बिच होइन, तर यो गर्मी देखेर अत्यार लागेर अब हामी चाहिँ सिधै घरै जाने भन्ने कुरा भइरहेको छ। सो ओभरअल हाम्रो यो सौराको भिजिट चाहिँ एकदमै रमाइलो भयो।
बुकमे ल, कस्तो भयो तिमीलाई यो भिजिट?
मजा आयो।
मजा आयो, रमाइलो भयो। अब अन्त कता जाने?
घर।
घुम्न भनेर आएको, घरै जान भन्छन् बच्चाहरू, त्यही भएर हामी घरै जान्छौँ। सो आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching my video till the end. See you in my next video. Bye bye.